हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कला साहित्यको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कला साहित्यमा रहेर खास गरी नेपाली कला तथा साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम सदाको कार्यक्रमभन्दा अलि फरक, अलि भिन्न छ। कारण हाम्रा कार्यक्रमका अतिथिहरू खास गरी नेपाली साहित्य क्षेत्रमा जोडिएका बढी हुनुहुन्थ्यो र आजको कार्यक्रममा हामीसँग एकजना कला क्षेत्रका, त्यो पनि चित्रकार मूर्तिकार हुनुहुन्छ। हजुर, कैलालीका मिठू थारू, जसले निकै लामो समयदेखि चित्रकला र मूर्तिकलामा काम गरिरहनु भएको छ र उहाँ नेपाल ललित कला क्याम्पसमा पढ्नु पनि हुन्छ। यहीसँग सम्बन्धित रहेर हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँको चित्रकारिता, मूर्तिकारिताको बारेमा पनि कुराकानी गर्नेछौँ र उहाँको व्यक्तिगत व्यावसायिक जीवनको समग्र कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिला हामीले उहाँले सिर्जना गर्नुभएका मूर्ति तथा चित्रहरूलाई एकपटक हेरौँ। हजुर, तपाईँले हेरिसक्नु भएको छ हाम्रा आजका अतिथि मिठू थारू, जसले बनाउनु भएका चित्र र मूर्तिहरूको एउटा सामग्री। अब भने हामी कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
मिठू थारू जो कैलालीको जानकी गाउँपालिकामा स्थायी बसोबास रही हाल चाहिँ अध्ययनको क्रममा पनि हुनुहुन्छ, नेपाल ललित कला क्याम्पसमा पढ्नुहुन्छ चित्रकला सम्बन्धी नै।
हजुर। हजुर।
र अहिलेको पछिल्लो अवस्था के छ तपाईँको? कहाँ हुनुहुन्छ अहिले? बसाइ काठमाडौँ छ वा कैलाली छ, के छ?
हजुर, अहिले चाहिँ म बाँकेमा छु। एउटा थारू होमस्टे छ जुन कोहलपुर नजिकै रहेको छ।
हजुर हजुर।
त्यहाँ म थारू संस्कृतिसँग सम्बन्धित चित्र मूर्तिहरू सिर्जना गर्ने काममा व्यस्त छु र पछिल्लो दिनहरूमा पनि मैले बाँके भन्दा पनि दाङको चखौरा थारू सांस्कृतिक सङ्ग्रहालय, त्यहाँ मैले थुप्रै चित्र मूर्ति बनाउने काम गरेको छु र पछिका दिनहरूमा पनि गर्ने योजनामा छु।
पक्कै पनि अघि हामीले देखाएका चित्रहरूमा पनि, मूर्तिहरूमा पनि कतिपय तपाईँले बाँकेमा गरिरहेका, दाङमा गरेका मूर्तिहरू समावेश छन्।
हजुर। हजुर। हजुर सर।
यो चित्रकलासँगको सामिप्यता, सान्निध्यताको बारेमा त म पछि आउँछु, यो सुरुवात कसरी भयो भन्नेतिर पछि जाउँला।
हजुर।
तर व्यावसायिक रूपमा चित्रकला गरेको र व्यावसायिक रूपमा मूर्ति निर्माण गर्न थालेको, मूर्तिकारको रूपमा अगाडि बढेको कति भयो?
हजुर। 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 धेरै त भएको छैन सर, तर कम्तीमा व्यावसायिक रूपमा एउटा औपचारिक रूपमा मैले व्यवसाय को हिसाबले अगाडि बढाएको त्यस्तै 4-5 वर्ष जति भयो।
4-5 वर्षदेखि तपाईँ चित्रकला र मूर्तिकलालाई व्यावसायिक रूपमा अगाडि बढाइरहनु भएको छ।
हजुर। हजुर। हजुर सर।
यहाँ ललित कला क्याम्पसमा पढ्नुहुन्छ, मैले दोहोऱ्याइ पनि रहेँ यसलाई।
हजुर। हो सर।
पढाइमा तपाईँ चित्रकलाको विद्यार्थी,
हजुर, एकदम।
चित्रकलाको विद्यार्थीले मूर्तिकला पढेकाहरूले गर्ने काम गर्न थालेर उनीहरूको पेसाप्रति सङ्कट किन निम्ताउनु भएको?
हजुर। त्यस्तो होइन, सङ्कट, अब त्यसलाई सङ्कट भन्न मिल्दैन। एउटा म भित्र सृजनशीलताको पाटोमध्ये एउटा चित्रकला छँदैछ, अर्को पाटो भनेको मूर्तिकला पनि हो।
पक्कै पनि मैले तपाईँको यही उत्तरको लागि यो सोधेको हो।
हजुर। हजुर।
भन्नाले चित्रकला गर्दा गर्दै तपाईँलाई मूर्तिकलाको पाटो फेरि आफै अध्ययन, औपचारिक अध्ययन बिना सम्भव भयो र त्यो गरिरहनु भएको छ।
हजुर। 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 हजुर।
अब अलिकति यसको व्यावसायिक पाटो, नेपालको चित्रकार हरूको अवस्था, मूर्तिकारहरूको अवस्था हैन, यसको व्यावसायिक स्थिति अनि विदेशको स्थिति, अन्यत्रको स्थितिमा पुग्नुभन्दा पहिला
हजुर। हजुर। हजुर।
सानोमा त तपाईँ कैलालीमै पढ्नुभयो, हुर्किनुभयो, बढ्नुभयो,
हजुर।
त्यो बेलादेखि थियो चित्रकलाको हुटहुटी?
एकदम सर, एउटा चित्रकलाको हुटहुटी अथवा कलाप्रतिको झुकाव सानैदेखि एउटा प्राकृतिक रूपमै थियो जस्तो लाग्छ, जन्मजात रूपमै थियो जस्तो लाग्छ। किनकि मेरो गाउँमै जन्म भयो र म त्यहीँको वातावरणमा हुर्केँ। त्यहीँको वातावरणमा हुर्किने क्रममा हाम्रो गाउँतिर एउटा बालबालिकाहरू खेल्ने थलो भनेकै घरको आँगन हुन्छ सर, खेतबारी हुन्छ। म पनि त्यस्तै वातावरणमा खेल्थेँ, हुर्केँ त्यही वातावरणमा र खेल्दा खेल्दै घरको आँगनमा, घरको भित्तामा चित्र कोर्थेँ, घर खेतबारीको गिलो माटोबाट चित्र बनाउने काम गर्थेँ, अथवा भनौँ कुनै जनावरको आकृति, कुनै चराको आकृति बनाउँथेँ। त्यसरी कलाको प्रतिको झुकाव बढ्दै गयो र म कला क्षेत्रमा लाग्न पुगेँ भन्नुपर्छ सर।
त्यही झुकाव अन्तत फेरि माथिल्लो पढाइमा पनि तपाईँ त्यसैलाई रोजेर अहिले स्नातक गरिरहनु भएको छ चित्रकलामा, अन्तिम वर्षमा हुनुहुन्छ।
हजुर। हजुर। हजुर हो सर, पक्कै पनि, पक्कै पनि।
अब यो विरोधाभासपूर्ण प्रश्न हुन सक्छ, किन भन्दा चित्रकला हामीले पुराना नेपालका कुनै पनि हस्तीहरूलाई हेऱ्यौँ भने जुन बेला क्यामेराको जमाना थिएन, उहाँहरू चित्र र मूर्तिमा हामीसँग बाँचिरहनु भएको छ, जसले विभिन्न उत्कृष्ट कामहरू आफ्नो कालमा गर्न सफल हुनुभयो।
हजुर। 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 हजुर।
अब पछिल्लो समय बजार डिजिटल बजार भयो, त्यो पनि सूचना प्रविधिले भीमकाय प्रगति गरेको बजार।
हजुर। एकदम एकदम।
सबैका हात हातमा मोबाइल छन्, जस्तो भन्यो त्यस्तै चित्र, दुरुस्तै चित्र, अझ मान्छेभन्दा पनि राम्रा चित्र खिच्ने क्यामेराहरू छन्।
हजुर। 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 एकदम एकदम।
यसले गर्दा चित्रकारितामा असर गर्यो भन्छन् एक थरीहरू, फेरि अर्को थरीहरू भन्छन् जतिसुकै डिजिटाइजेसन भए पनि, जतिसुकै प्रविधिले फड्को मारे पनि फेरि यो कलाको क्षेत्रमा चित्रकलाको ठाउँ सुरक्षित छ, यसलाई कसैले खोज्न कसैले असर गर्न सक्दैन भन्छन्।
हजुर। हजुर। हजुर।
तपाईँ व्यावसायिक चित्रकार पनि मूर्तिकार पनि भएको नाताले र त्यसको अध्येता साधनारत व्यक्तित्व भएको नाताले यो विरोधाभास कुरा चाहिँ के हो?
हजुर। एक हदसम्म सही हो, हजुरले सुन्नुभएको, देखिराख्नु भएको कुरा एक हदसम्म सही मान्न सकिन्छ यसलाई। किनभने कुनै एक जमाना थियो प्रविधिको विकास नभइसकेको अवस्थामा। उदाहरणको लागि म यहाँ हजुरलाई चलचित्रहरूको प्रचार प्रसारलाई हेर्न सक्छौँ। त्यो जमानामा त्यस्तो प्रिन्ट गर्ने प्रविधिको विकास नभइसकेको अवस्थामा कलाकारहरूले काम पाउँथे, ठुलो ठुलो भित्ताहरूमा, ठुलो ठुलो ब्यानरहरूमा चित्र बनाउँथे, त्यहाँ दर्जनौँ कलाकारहरूले काम पाइरहेको थिए। तर जब एउटा उन्नत प्रविधिको विकास भयो, ती कलाकारहरूले काम गुमाए भन्नुपर्छ। केही हदसम्म यसले असर पारेको छ, तर हजुरले भन्नुभयो जस्तै प्रविधिले कहिले पनि कलालाई विस्थापित गर्न सक्दैन। किनकि कलाबाट पनि केही न केही सृजनशीलता दिने भए पनि हातमा जुन मान्छेको सिप हुन्छ त्यो हात, त्यो कला, त्यो सिपलाई, त्यो मनको अनुभूतिलाई प्रविधिले कहिले पनि विस्थापित गर्न सक्दैन।
पक्कै पनि।
हजुर।
तर हामीले अलि पहिला पहिला आजभन्दा 15-20 वर्ष पहिलाको बजार सरर हिँड्यौँ भने बजारमा हुने बोर्डहरू, पसलका बोर्डहरू धेरैजसो हातले लेखिएका, हस्तलिखित हुन्थे।
हजुर। हो। हजुर। हो।
अब अहिले हामी बजारमा डुल्यौँ भने सायद 1-2% पनि भेट्न गाह्रो हुन्छ।
हजुर।
यसले व्यावसायिक रूपमा र ठुलो आयाममा काम गर्न चाहने, अब यहाँ चित्रकला र मूर्तिकलाको कुरा हुँदै गर्दा फेरि यो चित्रकला भित्रै भित्रै पर्ने एउटा आर्टको पाटो छ, लेखनको पाटो, भित्ते लेखन, बोर्ड लेखनको पाटो, ठुलो सङ्ख्यामा त यो विस्थापित भयो नि त।
हजुर। हजुर। हो। हजुर। हजुर। हजुर।
यसले नयाँ पुस्ता जो चाहिँ यो क्षेत्रमा आउन चाहन्छ, जोसँग त्यो कला छ, उनीहरूलाई त असर गरिरहेछ नि।
हजुर। केही हदसम्म गरेको छ, गरेको छैन चाहिँ भन्न मिल्दैन। तर हजुरले अब एउटा बाटो बन्द भएपछि अर्को बाटो खुल्छ भने जस्तै यहाँ त्यो होर्डिङ बोर्ड अथवा अन्य अन्यहरू हातले लेख्ने प्रवृत्ति अथवा चलनलाई कम गरे पनि हजुरले देख्नुहुन्छ होटेलहरूमा जसरी नयाँ नयाँ होटेल बन्दैछ, रेस्टुरेन्टहरू बन्दैछ, तिनीहरूको होटेलभित्र सजावटको रूपमा भित्ताहरूमा नयाँ नयाँ कलाकृति सिर्जना गर्ने चलन बढेको छ।
काठमाडौँको कतिपय रेस्टुरेन्टहरूमा देख्नुहुन्छ 3D art बनेको छ। त्यो भनेको एउटा कम्प्युटरबाट सम्भव छैन, किनकि त्यहाँ एउटा शिल्पीको आवश्यकता पर्छ, जुन कि हामी जस्तै कलाकार भए मात्रै त्यो सम्भव छ। यसले पनि आउँदो पुस्ताहरूलाई समस्या होइन कि अवसर पनि दिएको छ भन्न मिल्छ।
पक्कै पनि।
हजुर।
अब तपाईँ परम्परागत रूपमा सिक्दै र यसको औपचारिक अध्ययन नगरेको मान्छे हुनुहुन्थ्यो भने त मैले अबल राख्नेवाला प्रश्न राख्ने थिइनँ, तर तपाईँ औपचारिक रूपमा अध्ययन पनि गरिरहनु भएको छ।
हजुर। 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 हजुर।
यसको विश्व अवस्था के छ, विश्व चित्रकलाको अवस्था कहाँ छ, विश्व चित्रकला मूर्तिकलाको उचाइ कहाँ छ र नेपाली चित्रकला मूर्तिकलाको उचाइ कहाँ छ, त्यो तपाईँलाई थाहा छ केही हदसम्म।
हजुर। हजुर। हजुर।
मैले सोध्नुपर्छ, नेपाली चित्रकला र मूर्तिकला दुवै जोडिराखौँ, यसको बजार चाहिँ पछिल्लो कस्तो छ?
हजुर। पछिल्लो अवस्थामा बजार जस्तो कि हामी समाचारमा सुन्न पाउँछौँ अथवा आफै पनि अहिले त धेरै नेपाली कलाकारहरू देश बाहिर पनि पुगेको छन् र त्यहाँको बजारको अवस्था र नेपाली बजारको अवस्थामा राम्रोसँग उनीहरू विज्ञ छन् भनौँ, जानकार छन्। नेपाली कलाको बजार जुन अन्तर्राष्ट्रिय स्तरमा छ त्यो स्तरमा अहिलेसम्म पुग्न सकेको छैन जस्तो लाग्छ। किनकि जुन मूल्य अन्तर्राष्ट्रिय बजारका पेन्टिङहरूले पाउँछन्, अन्तर्राष्ट्रिय कलाकारका चित्र कलाकृतिहरूले पाएका छन्, त्यो अझै धेरै तल छ। त्यसको लागि सरकारी निकायबाट पहल नभएर हो कि अथवा नेपाली कलाकारहरूले त्यो स्तरको कलाकृति सिर्जना गर्न नसकेर हो कि?
ठ्याक्कै यो यसमा दुईटामा पहलको कुरा र कलाकारिताको सिर्जनाको कुरामा के हो जस्तो चाहिँ लाग्छ हजुरलाई?
अच्छा, अच्छा, अच्छा,
के कारणले चाहिँ हामी विश्व बजारमा अन्तर्राष्ट्रिय स्तरमा हुने तहको सिर्जना गर्न नसकेर हो कि वा सरकारी संयन्त्रबाट पनि यसलाई प्रमोट नभएर हो कि, किन चाहिँ हामी त्यहाँ पुग्न सकिरहेको छैनौँ?
अच्छा, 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 अच्छा। एउटा त पहलको कुरा नभएर हो कि जस्तो लाग्छ। जबकि हामी कलाको कुरा गर्ने हो भने हाम्रो प्राचीन कलाहरू छन्, जस्तो कि भक्तपुरको 55 झ्याले दरबार छ, अर्नीको टाइमको कलाकृतिहरू अझै चिनमा सुरक्षित छन्, संरक्षित रूपमा रहेका छन्। तिनीहरूको पनि त एउटा रेट राख्ने हो भने त अन्तर्राष्ट्रिय कलाकारको भन्दा कुनै कम हुन्न होला नि। एउटा मुख्य कारण चाहिँ एउटा पहलको कुरा, सरकारी निकायबाट पहलको कमी हो कि जस्तो लाग्छ सर।
पक्कै पनि सिर्जनाको हिसाबमा त
हजुर।
नेपालभरि जहाँ गयो त्यहीँ मन्दिर छ। अझ काठमाडौँ, भक्तपुर, ललितपुरमा मन्दिरै मन्दिरको सहर।
हजुर। हो। हजुर हजुर।
ती मन्दिरहरूमा काठमा बनेका, माटोले बनेका कलाकृतिको कुरा गर्ने हो भने त सायद त्यसले चाहिँ विश्व बजार नपाउने स्तरको कला त थिएन, तर हामी पहलमा पो पछाडि पऱ्यौँ कि?
हजुर। एकदम। अँ हजुर। अँ हाम्रो नेपाली कला त अमूल्य छन्, बस पहलको कमी हो सर, जुन कि कसै कुनै मूल्य छैन। त्यति उच्च स्तरीय, त्यति कलात्मक कलाको जुन कुनै मूल्य छैन भन्न सकिन्छ, अमूल्य छन् नेपाली कला त।
पक्कै पनि। अब मूर्तिको कुरा पनि, चित्रको कुरा पनि यहाँले सानैदेखि गिलो माटोले बनाउने, आँगनमा भित्ताहरूमा गर्ने गरिरहनु भएको थियो।
हजुर हजुर। हजुर।
अनि पछि गएर म चाहिँ ललित कला क्याम्पसमा भर्ना हुनुपर्छ र पढ्नु नै पर्छ, यसमा विज्ञता हासिल गर्नुपर्छ भन्ने सोच चाहिँ र यसैलाई पेसाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
हजुर। कलाप्रतिको झुकाव त त्यही सानैदेखि थियो भन्नुपर्छ। जब म बाल्यकालदेखि नै कलाप्रति एउटा नजानिदो पाराले कला सिर्जना गर्न थालेँ, त्यही अवस्थादेखि नै ममा कलाप्रतिको झुकाव बढ्दै गयो र बिचमा केही पारिवारिक कारणले, केही आर्थिक कारणले म कलाप्रति लाग्छु भन्ने एउटा सपना नै विलिन भइसकेको थियो। त्यो सपना अधुरै रह्यो भन्ने एउटा अवस्था आइसकेको थियो। तर पनि होइन, आफूलाई लागेको कुरा पुरा गर्नुपर्छ जस्तो लाग्यो र म जस्तोसुकै बिचमा जस्तोसुकै परिस्थिति आए पनि, जस्तोसुकै बाधा आए पनि म कलामै लाग्छु भन्ने अठोट गरेँ र त्यही अठोटले मलाई फेरि कलामा लाग्न प्रेरित गर्यो।
पक्कै पनि यो कुरा बडो महत्त्वपूर्ण कुरा हुन्छ, दर्शकहरूले हेरिरहनु भएको छ, यो निकै महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो।
अच्छा। अच्छा।
सायद संसारमा जन्मेका केही प्रतिशत मात्र मान्छेहरूले आफ्नो रोजाइको काम गर्न पाउँछन्, आफूले सोचे अनुसारको आफ्नो इच्छाको काम जब चाहिँ मान्छेले करियरको रूपमा पाउँछ त्यसलाई, तब जीवन चाहिँ खेल जस्तो बन्छ र त्यस्ता मान्छेहरू केही मात्रै हुन्छन् जो भाग्यमानी हुन्छन्।
अच्छा। हजुर।
र धेरै मान्छेहरूलाई बिचमा पर्ने बाध्यताहरूले अल्मल्याइदिन्छन् र आफ्नो रोजाइ छोडेका हुन्छन्।
एकदम सर, एकदम।
यहाँ चाहिँ तपाईँले निरन्तर आफ्नो रोजाइ के हो, आफ्नो प्यासन भनौँ न, तिर्खाको विषय के छ आफूसँग भित्र, त्यसलाई पक्षाउनुपर्छ भन्ने एउटा बडो महत्त्वपूर्ण आफ्नै उदाहरण यहाँ पेश गर्नुभयो।
अह हजुर हजुर। हजुर हजुर।
यो सन्दर्भको लागि हार्दिक आभार। हेर्नेहरूलाई पनि यो निकै महत्त्वपूर्ण ऊर्जा हुन सक्छ। अब अघि हामीले बजारकै कुरा गरिरहँदा अन्तर्राष्ट्रिय बजारमा नेपाली चित्रकला किन पुग्न सकेन सम्मको कुरा त भ्यायौँ।
हजुर।
अब गर्नै पर्ने नेपालभित्रै नेपाली चित्रकला र मूर्तिकलामा आफ्नो जीवनको एउटा चाहिँ यसैलाई महत्त्वपूर्ण र मुख्य पाटो बनाएर अगाडि बढिरहनुभएका, करियर नै बनाएर अगाडि बढिरहनुभएका चित्रकार मूर्तिकारहरूको अवस्था चाहिँ के छ?
हजुर। हजुर।
उहाँहरूले काम तपाईँकै सन्दर्भमा तपाईँको कामको सेड्युलिङ कस्तो हुन्छ, काम कतिको उपलब्ध छ बजारमा, के छ?
हजुर हजुर। विगत केही वर्षदेखि मलाई कामको कुनै कमी छैन सर। एउटा कला सम्बन्धी काम म कतै न कतै गरिराखेकै छु, कतै न कतैबाट काम आइरहेकै छ र पछिल्लो जुन काम म गर्न भ्याएको छैन त्यो कामहरूको एउटा के भनौँ क्यु छ। यस्तो अवस्था छ भने पक्कै पनि अन्य कलाकारहरू पनि उहाँहरू पनि व्यस्त हुनुहुन्छ, उहाँहरूलाई पनि कामको कमी छैन जस्तो लाग्छ। जे होस्, नेपाली कलाकारहरू कलामा लागेर केही गर्न सक्ने, जीविकोपार्जन गर्न सक्ने अवस्था आइसकेको छ भन्छु म।
पक्कै पनि नेपालमा साधनारत कलाकारहरूले विश्वमा अन्य विकसित देशमा हुनेले यस्तै गर्दा यति धेरै कमाउँछ भनेर सोच्न थाल्यो भने त त्यो एउटा निराशाको पाटो बन्ला।
हजुर। हजुर। हो हो।
तर नयाँ पुस्ताहरू जो कलाको क्षेत्रमा अझ यो चित्रकार र मूर्तिकार बन्न चाहनुहुन्छ, उहाँहरूले साधना त गर्नै पर्यो।
हजुर। हजुर। हजुर।
साधना अथक मेहनत र परिश्रम बिना त केही पनि सम्भव छैन र उहाँसँग त्यो शिल्पी हुनु पर्यो।
हजुर हजुर।
त्यो भयो र यो बजारमा आउँछु म, मैले यसलाई चाहिँ आफ्नो पेसाको रूपमा विकसित गर्छु भन्ने हो भने नेपालको सन्दर्भमा त्यति गाह्रो छैन।
हजुर। पटक्कै छैन सर। बस एउटा कलाकारमा धैर्यता हुनु पर्यो, लगनशीलता हुनु पर्यो, अनि अलिकति त्यो पनि हुनुपर्छ कि जस्तो लाग्छ। बजारको लागि घरमै बसेर केही हुन्न, आफू पनि पक्कै पनि त्यस्तो सम्बन्धित ठाउँमा पुगेर के कस्तो छ त्यो बजारको सिर्जना आफूले पनि गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि पछिल्लो समयमा त यहाँले अघि भनिहाल्नुभयो, विभिन्न ठुला ठुला होटलहरू, रेस्टुरेन्टहरू लगायतका चाहिँ पार्टी प्यालेसहरूमा पनि विभिन्न खाले कलाकृतिहरू सजाउने, मूर्तिहरू बनाउने, चित्रहरू बनाउने।
हजुर। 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 हो हो। हजुर। हजुर। हो हो। हजुर हजुर।
अब त्यसपछि यहाँ स्कुलतिर हेऱ्यो भने सानो बाल कक्षाको लागि, मन्टेश्वरीको लागि धेरै छ नि त, देशैव्यापी रूपमा कामहरू कलाकारहरूले गर्ने अवस्था छ।
हजुर। छ सर, छ एकदम।
त्यसको लागि अथक मेहनत त पक्कै पनि हुनु पर्यो।
हजुर।
अब तपाईँले गर्ने त्यो चित्रभित्र पनि, अब मैले चित्रभित्रको चित्रकारिताभित्रको त्यो विन्यास चाहिँ मलाई थाहा छैन, मैले सोझै सोध्नुपर्छ कस्ता कस्ता चित्रहरू हुन्छन्, के के हुन्छन् र यहाँले कस्तो कस्तो चित्रहरू बनाउने गर्नुभएको छ त्यो बारेमा कुराकानी गरौँ।
हजुर हजुर। हजुर। हस् हस्। कलाको एउटा भनौँ न, कलाभित्र पनि सामान्य मान्छेले बुझ्दा एउटा मान्छेको फेस बनायो अथवा कुनै आकृति बनायो भने सामान्य आम मानिसहरूले कला भन्ने बुझ्ने गर्छन्। तर कला त्यो मात्र नभई कला एउटा मनभित्रको अनुभूतिलाई व्यक्त गर्ने माध्यम हो। त्यो एउटा कुनै मान्छेको अनुहार मात्र नभइकन अर्धमूर्त शैलीमा, अमूर्त शैलीमा अथवा अन्य शैलीमा त्यसलाई ढाल्छ अथवा सिर्जना कलाकृति जन्माउँछ भने त्यो कला हो। अनि कलाको अन्य अन्य जस्तो भन्नुभयो कति प्रकारको हुन्छ, कस्तो हुन्छ भन्ने कुरा त्यसमध्ये एउटा अमूर्त भइहाल्यो, अर्धमूर्त भइहाल्यो, अनि केही त्यस्तै टाइपको अन्य शैलीहरू हुन्छन् जुन के भनौँ मिक्स मिडिया अरू अरू यस्तै यस्तै शैलीहरू पनि हुन्छन् सर।
पक्कै पनि त्यसको टेक्निकल भाषा यहाँलाई थाहा छ र यससँग सम्बन्धित कसैले कुनै दर्शकले अहिले हेरिरहनु भएको छ भने उहाँलाई पनि पक्कै थाहा होला।
हजुर। हजुर।
त्यस्तै अब मूर्तिको पाटोमा तपाईँले कुन कुन सामग्री प्रयोग गरेर मूर्ति बनाउने गर्नुभएको छ? मूर्ति त तपाईँका धातुका मूर्तिहरू, ढुङ्गाको मूर्ति, सिमेन्टको, माटोको, विभिन्न यावत कुरा, काठको मूर्ति, धेरै खालका मूर्तिहरू बन्ने गर्छन्।
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ आफूले अहिले गरिरहेको मूर्तिकला चाहिँ कुन कुन खालको हो?
मैले विशेष गरी फाइबर ग्लासबाट अनि सिमेन्टबाट, अर्को गर्न सक्ने माध्यम भनेको ढाटोबाट पनि हो सर, तर मैले यही सिमेन्ट र फाइबर ग्लासबाट गरिरहेको छु हालसाल।
माटोको पनि पर्छ त्यसमा?
हजुर हजुर, माटो चाहिँ एउटा प्रक्रिया हो सर। हाम्रो अब सुरुको प्रक्रिया एउटा माटोमा कुनै आकृति बनाइसकेपछि त्यसलाई प्लास्टर पेरिसलाई लिपेर साँचा बनाइन्छ। साँचा बनिसकेपछि अब कुन माध्यमबाट बनाउने भन्ने हुन्छ। हजुरले त्यसैलाई प्लास्टर पेरिसमा बनाउन सक्नुहुन्छ, फाइबर ग्लासमा बनाउन सक्नुहुन्छ, सिमेन्टमा बनाउन सक्नुहुन्छ, मेटलमा बनाउन सक्नुहुन्छ। एउटा माटोको मूर्ति भनेको आधार हो, त्यसलाई बनिसकेपछि हजुर जुनसुकै माध्यमबाट पनि परिवर्तन गर्न सक्नुहुन्छ त्यसलाई।
पक्कै पनि। अब यहाँ चाहिँ केही समय भक्तपुरमा बसेर त्यहाँ नै पढ्ने पनि र यो चाहिँ आफ्नो व्यावसायिक चित्रकारिता र मूर्तिकारिता गर्ने गर्नुभयो।
हजुर। अच्छा अच्छा। अच्छा अच्छा।
अनि अहिले पछिल्लो समय केही समयदेखि यहाँ चाहिँ गृह जिल्लातिरै बसेर अनि यतै यतै हुने गरेका विभिन्न ठाउँहरू जहाँ जहाँ चाहिँ काम छन् त्यहाँ गएर काम गरिरहनु भएको छ।
हजुर। हजुर हजुर सर।
त्यहाँ बस्दा र यहाँ मोफसल गाउँतिर बसेर काम गरिरहँदा कामको पारिश्रमिकको कुरा,
हजुर।
कामको चापाचापको कुरा, बढी काम कता भन्ने कुरा र सन्तुष्टिको कुरा कहाँ चाहिँ तपाईँलाई कुन रोज्नुहुन्छ?
हजुर। एउटा काठमाडौँ र गाउँमा बसेर काम गर्दा पक्कै पनि केही न केही फरक छ। रेटको कुरादेखि एउटा के हुन्छ भन्दाखेरि सुविधाको कुरा हुन्छ। हाम्रो मेन मुख्य गरी सामान पाउने, मूर्तिकलाको लागि सामान पाउने ठाउँ, त्यसको मुख्य बजार भनेको सहरतिरै हो। हाम्रो जुन सामान हामीलाई चाहिरहेको राखेको हुन्छ, जस्तो कि चित्रकलाको लागि चित्र कलरहरू, रङ्गहरू, अनि मूर्तिको लागि तामा प्लस अरू अरू माध्यमहरू छन्, fibre glass, plaster Paris plus अरू अरू सामानहरू जुन गाउँघरतिर सामान्य रूपमा पाइन्न, त्यो एउटा सहरतिर बस्नुको फाइदा भयो, गाउँ सहरतिर सहज भयो।
सहज त्यो भयो। पारिश्रमिक पनि सहरतिर बढी हुन्छ।
हजुर हजुर हजुर। पारिश्रमिक पनि हजुरहरूको सहरमा गाउँको भन्दा अलिकति बढी हुन्छ।
काम बढी चाहिँ कता हुन्छ?
काम बढी चाहिँ सहरतिरै हुन्छ सर।
सहरतिरै हुन्छ।
प्लस सहरतिरै भन्न सकिन्न, यदि गाउँतिर पनि ठुलो योजना छन् भने त्यहाँ पनि धेरै काम आउन सक्छ।
अब तपाईँसँग बडो महत्त्वपूर्ण कुरा मैले सोध्छु।
हजुर।
केही समयदेखि लगभग एक वर्ष पनि अझ बढी भयो कि कैलालीतिर हुनुहुन्छ तपाईँ? यो लकडाउनको सेरोफेरोपछि सायद
हजुर म हजुर म कैलालीमै।
कैलालीतिर हुनुहुन्छ। अब कैलालीमै हुनुहुन्न, बाँके कहिले कता कहिले कता कामको हिसाबले जस बसाइ घरमै छ भन्नुपर्छ यतिखेर।
हजुर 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 हो सर।
यहाँ आज आइरहँदा पनि बाँकेमा काम गर्दैको सिलसिलामा आइरहनु भएको छ।
हजुर हो सर, हो हो हो।
अब पछिल्लो समय हिजो पनि चाहे साहित्यमा होस्, चाहे गीत सङ्गीतमा होस्, चाहे कलाकारिता, हरेक क्षेत्रमा
हजुर।
हामी मोफसलमा भयौँ, केन्द्रले हेप्यो, केन्द्रमा भएका मान्छेहरू माथि पुगे, बाटो पनि भएन भन्थे कि मान्छेहरू।
हजुर। हजुर।
आज त सूचना प्रविधिले सबैलाई केन्द्रमा पुर्याएको छ एउटा कुरा। अर्को कुरा, मुलुक पनि सङ्घीयतामा, सङ्घीय शासन प्रणालीमा गएपछि राजधानी चाहिँ घर घरमै भएका छन् होइन, एउटा दरबार चाहिँ गाउँ गाउँमै आएको छ।
हो सर, एकदम।
हिजोको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गर्ने नाममा जुन सङ्घीयता आयो त्यसपछि 7 प्रदेश भए होइन। अब गाउँमा पनि तपाईँ हेर्नु भने गाउँपालिकाको चाहिँ फेरि एउटा सरकारको संरचनामा त्यो छ।
हजुर हो।
अब तपाईँ त फेरि विभिन्न कला संस्कृतिसँग सम्बन्धित काम पनि गर्नुहुन्छ, खास गरी यहाँ पनि थारू समुदायको हुनुहुन्छ।
हजुर।
त्यो थारू समुदायसँग सम्बन्धित पुरातन कुराहरूदेखि विभिन्न कुराहरू संरक्षण गर्ने, संवर्धन गर्ने कुरामा पनि अगाडि हुनुहुन्छ।
हजुर।
सँगै थारू संस्कृतिसँग जोडिने मूर्तिकलामा पनि यहाँले धेरै काम गरिरहनु भएको छ।
एकदम एकदम।
स्थानीय सरकारहरूले यस्ता हाम्रा चाहिँ विशेष जातिगत, भाषागत पहिचानका आधारमा, क्षेत्रका आधारमा रहेका ती पहिचानका कुराहरूलाई यसरी कलाकृतिको रूप दिएर अगाडि बढाउनको लागि प्रयोग गरेको कतिको पाउनुभयो र तपाईँलाई कुनै स्थानीय तहले त्यसरी काम दियो अहिलेसम्म?
हजुर। हजुर। प्रयोग कलाकारलाई प्रयोग गरेको भन्न मिल्दैन सर, किनकि उसले त्यहाँ आफ्नो सृजनशीलता देखाइराखेको हुन्छ।
कलालाई प्रयोग गरेको भन्न खोजेँ मैले।
हजुर।
कला प्रयोग गर्नको लागि कलाकारहरूलाई, मतलब मैले त्यो प्रयोगको हिसाबले के भने भन्दा उहाँहरूले एउटा चाहिँ संस्कृति सभ्यताको जगेर्नाका लागि पुराना कुराहरूलाई संरक्षण गर्न तपाईँहरूलाई त्यसको माध्यम बनाउनु भयो कि नै भन्ने कुरा।
अच्छा अच्छा अच्छा। अच्छा। हजुर। पक्कै पनि यसको उदाहरण छँदैछ। मैले चखौराको थारू सङ्ग्रहालयमा थुप्रै काम गरेको छु र मेरै माध्यमबाट पनि मेरा सहकर्मी अथवा सहपाठीहरू भनौँ, एउटै क्लासको साथीहरू अनि मभन्दा केही जुनियर भाइहरू पनि आएर त्यहाँ थुप्रै काम गरेको छ। एउटा स्थानीय निकायले पनि कलाकारहरूलाई राम्रो रोजगार दिएको छ भन्नुपर्छ सर यसको।
पक्कै पनि स्थानीय निकायले पनि यहाँको सन्दर्भमा
हजुर हजुर
कला संस्कृतिलाई बचाउनको लागि चित्रकला र मूर्तिकलाको कामबाट के गर्न सकिन्छ भनेर त्यो काम गरिरहेकै पाउनु भएको छ।
हजुर। एकदम एकदम।
यहाँसँग सोध्नुपर्ने धेरै कुरा टेक्निकल्ली मैले जान्दिनँ होला, किन भन्दा म यसको पारखी मात्रै हुँ।
हजुर।
यसलाई आद्योपान्त बुझेर प्रश्न गर्ने र त्यसबाट चाहिँ निकाल्नै पर्ने कुरा निकाल्न मेरो क्षमताले नभ्याउन पनि सक्छ।
हजुर।
मैले तपाईँसँग तपाईँको यसको रुचिको कुरादेखि लिएर अध्ययनको कुरादेखि लिएर विश्व बजारको कुरादेखि नेपालको बजारको कुरादेखि धेरै कुराहरू लगभग लगभग भ्याइसकेको छु।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होला सायद।
हजुर
अब अन्तिमतिर मैले बडो यो महत्त्वपूर्ण हुन पनि सक्छ, फेरि नहुन पनि सक्छ, सबैको आफ्नो बुझाइ हो।
हजुर।
अब तपाईँको भावी यात्रा अहिलेसम्म गरेका मूर्तिकला चित्रकलाका आयामहरूमा सीमित रहेर यसैलाई निरन्तर रूपमा अगाडि बढाउने सोचको आयाम हो कि अब तपाईँ फेरि यसका विभिन्न अन्य रूपहरूलाई सिक्ने, पढ्ने, यो स्नातक पछिको अध्ययनलाई निरन्तरता दिने वा यसैमा टुङ्ग्याउने के चाहिँ योजनामा हुनुहुन्छ?
हजुर। हजुर। हजुर।
यो प्रश्न जस्तो भए पनि सायद यसले तपाईँलाई चाहिँ महत्त्व राख्छ र हेर्ने दर्शकहरूलाई पनि यो कुराले महत्त्वपूर्ण एउटा चाहिँ निचोड पनि दिन सक्छ।
हजुर। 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 निरन्तरता त म पक्कै पनि दिन्छु सर। मेरो अझै अध्ययन नै सकिएको छैन, म विद्यार्थी नै हुँ, धेरै कुरा सिक्न बाँकी छ। र भविष्यमा पनि एउटा कलाकार कहिले पनि पूर्ण रूपमा कलाकार बनिसकेको हुँदैन रे। उसको जबसम्म जीवन रहन्छ तबसम्म उसले केही न केही सिकिराखेकै हुन्छ। सिर्जना, कुनै पनि सिर्जना एउटा कलाकारको दृष्टिकोणमा कहिले पनि पूर्ण भएको हुँदैन। उसले आफ्नो तर्फबाट केही न केही यसलाई अझ उत्कृष्ट बनाउन पाए हुन्थ्यो भन्ने सोच रहिरहन्छ र मेरो पनि त्यही योजना हुनेछ, सकेसम्म उत्कृष्ट एउटा जीवन्त कला सिर्जना गर्न सकौँ भन्ने कुरो। मेरो कुनै योजनालाई पूर्णता दिनुभन्दा पनि म सधैँ नयाँ चिज सिक्नप्रति अग्रसर भइराख्ने छु।
पक्कै पनि संसारमा कुनै पनि कुरा पूर्ण हुन त्यो चाहिँ हामीले कल्पना गर्न सक्छौँ, त्यो साँच्चै वास्तविक जीवनमा हुँदैन पनि।
हजुर हजुर हजुर।
कुनै पनि क्षेत्रमा त्यो पूर्णता कायम हुँदैन र पनि पूर्ण बन्ने कोसिस निरन्तर रहनुपर्छ, नसकिए पनि उत्कृष्ट त बन्नु नै पर्छ।
हजुर। हजुर।
तपाईँको यो उत्कृष्ट चित्रकार र मूर्तिकार हुने यात्राको लागि मेरो शुभकामना, व्यावसायिक जीवनको पनि शुभकामना। एउटा कुनै कारणवश यो क्षेत्रमा आएको बेलामा बुद्धको मावली स्थल रूपन्देहीको देवदहमा सञ्चालित यो देवदह टेलिभिजनको कला साहित्य कार्यक्रममा मसँग यति बेर आफ्ना कुराहरू, आफ्ना अनुभवहरू र योजनाहरू पनि भनौँ र खास गरी नेपाली चित्रकारिता र मूर्तिकारिताको विषयमा दर्शकहरूले पनि बुझ्ने गरी केही कुराहरू राखिदिनु भयो।
हजुर। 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 हजुर।
यहाँलाई हार्दिक धन्यवाद यो समयको लागि र यी कुराकानीहरूको लागि।
हजुर। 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 यो अवसरको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि मेरा आदरणीय दर्शकहरूलाई पनि मलाई हेरेर साथ दिनुभएकोमा उहाँहरूलाई पनि हृदयदेखि आभार।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले आजको कला साहित्यमा यति बेर कुराकानी गऱ्यौँ। मिठु थारू जो चित्रकार र मूर्तिकार हुनुहुन्छ, चित्रकारिताको त उहाँले औपचारिक अध्ययन गरि नै रहनु भएको छ र मूर्तिकारको रूपमा पनि उहाँले निरन्तर रूपमा कामहरू गरिरहनु भएको छ। उहाँको कुराकानी र उहाँले नेपाली चित्रकारिता र मूर्तिकारिताको विषयमा नेपाली चित्रकारहरू र मूर्तिकारहरूको व्यावसायिक स्थितिको बारेमा गरेको कुराकानी र हाम्रो समग्र कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई सम्प्रेषण गर्न नबिर्सनुहोला। आजलाई कार्यक्रमबाट म सुशील सापकोटा बिदा चाहन्छु। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।